माथितिर हान न, आकाशपट्टि, आकाशपट्टि हान न। उही तन्काएर त्यसमा रुखमा लाग्छ क्या, रुखमा लाग्छ, रुखमा नलाग्ने गरी हान न। खोलामै पुग्यो यार।
मजाले गयो है, मजाले गयो के ठ्याक्कै बास खोजेर गएको थिएँ।
अँ सहले बोमो सह सम्म भएन भएन भएन। यस्तो गर्न भएन। अलि उता लैजा, अलि अगाडि लैजा, यता आने यता। भएन, अलि सिधा बना, अलि सिधा बना। ऊ गुरुले कहाँ राखेको छ? भएन, अलि यता, यहाँ राख, यहाँ। ल बजा, समान बजा। हेर,
छेउमा हान्ने, छेउमा हान्ने।
ड्याङडाका दुईचोटि मात्रै हान क्या।
बिहान एकैछिन मिलेको
हल्का बना न हात, हल्का बना न हात, ओइ हात हल्का बना न। त्यो साउन्ड सुन न, त्यो साउन्ड सुन यहाँ रे। यहाँ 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 यहाँ। त्यो साउन्डसँग मिल्न परेन, अर्को झाँक्रीबाट मिल्न परेन। ल
म सिका हजुर सिका।
बजा।
धनु बना, धनु बना। ओम ओम ओम। नेपाल तान्त्रिक झाँक्री सङ्घले यसरी उपचार गर्छ। म घुमाउँछु ल, म घुमाउँछु ल। ए नाच है। ल
ब्रह्मास्त्र छ यहाँ, ब्रह्मास्त्र बाण छ त्यहाँ। मान्छेले फेरि धनुषकार ताँदो नभएको चलायो भन्लान्। यहाँ ब्रह्मास्त्र छ, यो देखिँदैन। ब्रह्मास्त्र जपेर ल्याएको हो, अदृश्य हुन्छ ब्रह्मास्त्र।
हो, फेरि त्यत्तिकै चलायो भन्ला। कोही कोही धामी झाँक्री के खाली धनु चला भन्ला।
यहाँ ब्रह्मास्त्र जपेर सिद्ध भइसकेको धनु
थाहा छैन भाइ बहिनीहरूलाई सिकाइदिनु पर्यो।
खाली चला भन्ला। ब्रह्मास्त्र सिद्धि गरेर यहाँ ल्याएर भूत पिशाचहरू हटाएर यहीँबाट ब्रह्मास्त्र पठाएको। ब्रह्मास्त्र बाण देखिँदैन।
स्याबास। ल झाँक्रीलाई अनि यस्तो गाह्रो भएको कसले देख्छ? देख्छ यो दुनियाँमा?
कसले देख्ने?
देख्छन्?
देख्दैन।
यो यत्रो बिना पसिना आएको कसले देख्छ त? ल एकछिन विचार त।
कसले देख्नु?
आमामामा, ल
ए
ल ल, यो झाँक्रीको बेडमा कसले बुझ्छ? ल हेर, ल हेर, यहाँ पैसा कमा मात्र देख्छन् अलक्षिणीहरू। ल हेर, पैसा टल्क्यो है। ल हेर, पैसा कमा मात्र देखिने आँखा फुटियाहरू झाँक्रीको यहाँ जिन्दगी गाथा होइन।
पैसा यही हो कि कमाएको यही पसिना हो, अरू के कमाउनु।
ल
हामीले यहाँ तिनवटा बाण चलायौँ। एउटा बाण चाहिँ
रामले
रामले रावणलाई नाभिमा अमृत बाण सुकाएको बाण चलायौँ एउटा, त्यो चाहिँ देखिने बाण चलायौँ, अग्नि बाण।
हो अग्निबाण
नाभि अमृत सुकाउनलाई राम भगवान्ले कुनै बाण हान्न सक्नु भएन, रावणलाई मार्नुपर्ने। उहाँको भाइ विभीषणले मेरो दाईलाई मार्नु छ भने हजुरले अग्निबाण चलाएर अमृत सुकाइदिनुहोस्, नाभिको अमृत सुकाइदिनुहोस्, अनिखेर मात्रै उहाँको देहसान हुन्छ भने। अग्निबाणले कहाँ हान्दा के गर्छ भने हजुरलाई थाहा छैन होला, त्यही भएर सिक्नुपर्छ। र अर्को हामीले शिव अस्त्र चलायौँ, त्यो पनि त्रिशूलको देखिँदैन।
त्रिशूल
विष्णुको सुदर्शन घुमायौँ हामीले, त्यो अघि हामी बाण लिएर घुम्यौँ नि, त्यो सुदर्शन घुमाएको हामीले, सुदर्शन विष्णु भगवान्ले घुमा, त्यो पनि देखिँदैन।
यो पनि देख्दैन
अनि विष्णु भगवान्को आदेशमा जाने सुदर्शन, त्यो हामीले बाण यसरी घुमायौँ। त्यहाँपछि ब्रह्म अस्त्र चलायौँ, त्यो भनेको ब्रह्म अस्त्र भनेको यो विश्व ब्रह्माण्डमा ब्रह्माको अस्त्र त्योभन्दा सजिलो कुनै छैन। त्यो अस्त्र हामीले सिद्ध गरेर यहाँको भूत पिशाच छेद भेद लागु लगनहरू ब्रह्म अस्त्रको फुलमा त्यो सबै ब्रह्माण्डमा भएका भूत पिशाच ब्रह्म राक्षसहरूलाई त्यो ब्रह्माको फुलमा अस्त्रमा राखेर अनि हामीले सात धरती भसाएर पताल लोकमा पठाएका छौँ। अब यो रोग अवश्य निको हुनेछ।
एकदम। ल त्यो सबैलाई दाइ अलि बिरामी त्यो हात खुट्टा दुखेको बेला भनेर सोध्नु त।
उयो भाइ र उ त्यसलाई उयोलाई चाहिँ गर्नु पऱ्यो, यसलाई ऊ होइन, यसलाई चाहिँ बरु मानिसले गर्ने एउटा केटो राखेर उयो यसलाई चाहिँ
ल ल ल हुन्छ, ठिक हुन्छ। ल ल राधा कृष्ण भगवान की, रामचन्द्र भगवान की, रोग भेद छेद जति सबै गए भन्नु हो, गए भन्न पर्यो नि त होइन। ल ल ल ल नाति किन सुँग्ने, ल सुँग्ने, बिस्तारै बिस्तारै, लामो सास फेर्नु, लामो सास फेर्नु, लामो सास फेर्नु, लामो सास फेर्नु। ए आमा लामो सास फेर्नु, केही हुन्न, केही हुन्न, केही पनि हुन्न आमा, तल बस्नु, केही हुन्न, तल बस्नु आमा।
के पाउनु
त्यो औषधि हो क्या, नाकको औषधि हो। अलि ए बहिनी मुख नथुन, बिस्तारै तान्नु, बिस्तारै बिस्तारै,
बिगार सिगार आमाको चट्टै
एकछिन गाह्रो हुन्छ कि
दाइ थोरै थोरै हालिदिनु, एकछिन गाह्रो हुन्छ है, अनि सजिलो हुन्छ। अनि
हल्का भयो आमा, अब झन् झन् हल्का हुँदै यस्तो भयो कि आमाले नाकबाट भन्दा मुखबाट तान्नु भएछ नि त। अनि मुखबाट तान्नु नाकबाट तान्ने
बुढी बुढी मान्छेलाई बिस्तारै गर्नु,
उज्जवल गुरु अलिक बिस्तारै
बुढीलाई चाहिँ बिस्तारै गर्नु, बुढी मान्छे
बिग्लिँदै जान्छ उहाँ केन्द्रमा
ठिटोहरूलाई त हुन्छ अलि,
नाकमा के हो त नडराउनुहोस् ढुक्कले।
बुढी आमाहरूलाई त अलिअलि।
आमा अलि हल्का भएन, त्यो नाकले भन्दा मुखले तान्नुभयो क्या।
बुढी आमाको रोग सब
यो त यत्रो बच्चाले पनि तान्छ नि, बच्चाले केही हुँदैन।
होइन एकछिन चाहिँ गाह्रो हुन्छ त्यो, तपाईँको त्यो नराम्रो छ भने
के बिराम छ आमा?
छेदको त हटेर क्या सुन्ने अलि
ल औषधि दिनु त अब,
खोइहाल औषध आयो। के हजुर के
यहाँ सुँगी अलिअलि लु
तिमीलाई गाह्रो भयो?
होइन अलिकति ए अब चट्टी हुँदैन।
हजुर छोडिदिनु छोडिदिनु छोडिदिनु
बच्चा आँटे छोडिदिनु, औषधि खुवाइदेऊ, औषधि खुवाइदेऊ, ल खानु। ऊ यसलाई चाहिँ पर्ने बरु, यसलाई चाहिँ ऊ बुढीमा
यहाँनिर ल्याउ त भन्नु
भाइको यहीँ छोडेर
खोइ अलिकति भाइ तँलाई चाहिँ पुगेन जस्तो छ क्या, सुँग्न नि ल होइ त केटा सुँग नि।
हातहरू नचल्नेहरूलाई चाहिँ यो अलिक दल्दी भन्नु पऱ्यो बलेर ती।
ल एकचोटि सबैजना उठ्नुहोस् त, जुरुक जुरुकी उठ्नुहोस् त। ल ज्यानहरू चलाउनु, दुखेको ज्यानहरू चलाउनु, उठ्नु।
ल यसो मारा यसरी
यो खुट्टाहरू हातहरू चलाउनु त, खुट्टाहरू हातहरू चलाउनु उठेर
यसो खुट्टा सुट्टा यसो जोस आयो
सबजना उठेर हात खुट्टा किन रोको?
सेतिँदैन आमा तिम्रो अब जिन्दगी 10 वर्ष 15 वर्ष के हुँदैन, सबै हिँड्नु। शिवशङ्कर भोलेनाथ बाबा की, पशुपति गुजेश्वरी माई की, पालचोकी भगवती गुजेश्वरी बागेश्वरी माई की, दोलखा 5 पन्ना भीमसिंह की, कालिन्चो भगवती की, शक्तिपीठ देवी देवता की, आफ्नो कुल पितृ की, आकाशका 33 कोटी देवी देवता की, यसै जगत जननी धरती आमा की, पशुपतिनाथ भगवान की, ब्रह्मा की, विष्णु भगवान की, शिव भगवान की, आकाशका पतालका बासुकी नागराजा की, जगत जननी नेपाल आमा की।
ल आमा यता हेर्नु त, तपाईँहरूको ज्यान अघिको भन्दा चङ्गा भयो कि भन भयो? अहिले तपाईँको ज्यानमा के दुख, अहिले दुखेको छै छैन?
अहिले अलि तगडा भगवान
एकचोटि खुट्टाहरू चलाउनु दुखेको छै छैन? केही पनि भएको छैन अहिले। अब ठिक भयो? ठिक भयो? ठिक भयो? एकैछिनमा ठिक भयो? ल सोध्नुहोस् आमालाई ठिक भयो कि भने सोध्नु त,
लो अलि फ्रेस भएको छ छैन सोध्नु।
ठिक भयो कि भन? सबै ठिक भइसक्यो तपाईँलाई। ल